पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजको कला, संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले हप्ताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत तपाईंले हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा, हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको नियमित बुलेटिन मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। देश विदेशमा रहनुहुने तपाईं श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरी अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ। साथै युट्युब च्यानल ख्वप सःमा पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गतको कला, संस्कृति र सम्पदामा हामी तपाईंमाझ विभिन्न कला, संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश हाडाले र विविध विषयमा कुराकानी गर्न उपस्थित भइसकेको छु म रामेश्वर मचामसी। श्रोता, ऐतिहासिक नगरी भक्तपुर कला, संस्कृति र सम्पदाको धनी नगरको रूपमा चिनिन्छ। देशकै सानो जिल्ला भक्तपुर नाचगानको राजधानीको रूपमा पनि चिनिन्छ। त्यसका साथै भक्तपुर नेवारहरूको बाहुल्यता रहेको नगरको रूपमा पनि चिनिन्छ। यहाँका अधिकांश नागरिकहरू किसानी पेसामा संलग्न रहेका छन् भने नेवारी भाषा पनि बोल्ने गर्दछन्। श्रोता, नेपाल भाषा अर्थात् नेवारी भाषा समुदायले बोल्ने प्रादेशिक भाषा नेपालको एउटा प्रमुख समृद्ध भाषा हो। नेपाल भाषा भनेको नेवाः साहित्यको ऐतिहासिक, सामाजिक, सांस्कृतिक एवं साहित्यिक उपनाउँ हो। चिनी तिब्बती भाषा परिवार अन्तर्गत तिब्बती बर्मेली समूहमा पर्ने यस भाषा किराँत भाषामा विभिन्न भाषाहरू मिसिएर विकसित भई मल्लकालदेखि साहित्यिक रूपमा फल्दै फुल्दै आएको छ। आफ्नै विभिन्न लिपि भएको यस भाषा देवनागरी लिपिमा पनि लेखिने एउटै मात्र चिनी तिब्बती परिवारको भाषा पनि हो। यति हुँदाहुँदै पनि वर्तमान समयमा हाम्रो समुदायमा आफ्नो मातृभाषाको सट्टा अङ्ग्रेजी लगायत अन्य भाषालाई बढी प्रयोग गरेको पाइन्छ, जसले गर्दा आफ्नो मातृभाषा लोप हुने अवस्थामा पुग्न सक्ने सङ्केत गरेको पाइन्छ भन्दा फरक नपर्ला। चलन चल्तीमा आफ्नो मातृभाषालाई व्यवस्था गर्दै अन्य भाषाको प्रयोग बढी गर्दा भाषा हराउने दरमा नेपाल भाषा पनि एक हो। वर्तमान अवस्थामा नेवारी भाषाको संरक्षण गर्न स्वयं नेपाल भाषीलाई एउटा चुनौती बनेको छ। श्रोता, आज हामी त्यसैसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। आज हामी विशेषतः भाषाको विषयमा, त्यसमा पनि नेपाल भाषाको प्रयोग के कसरी भइरहेको छ र यसका संरक्षणका चुनौती लगायत विभिन्न विषयमा कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ लोक साहित्यका विद्यार्थी एवं नेपाल भाषा साहित्य तःमुंज्याका अध्यक्ष आशाकुमार चिकंबञ्जार। उहाँले नेपाल भाषाको विषयमा शताब्दी पुरुष सत्यमोहन जोशीको विद्यार्थी भएर धेरै समय अध्ययन गरिसक्नु भएको छ। हाल उहाँ भक्तपुर नगरपालिकाद्वारा प्रकाशन हुने नेपाल भाषाको पाक्षिक पत्रिका ख्वप पौका सम्पादक पनि हुनुहुन्छ। आउनुहोस्, ख्वप सःको कला, संस्कृति र सम्पदाको आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। आशाकुमार सर, हाम्रो ख्वप सःको कला, संस्कृति र सम्पदा कार्यक्रममा सबैभन्दा पहिले यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले हाम्रो यस कार्यक्रममा अहिले जुन हाम्रो समुदायमा भइरहेको छ एउटा भाषाको विषयमा, यो त्यसमा पनि एउटा नेपाल भाषा, हामी जुन यसलाई नेवारी भाषा पनि भनेर भन्छौँ, नेपाल भाषा अहिले विभिन्न आफ्नै समुदायबाट एउटा लोप हुने अवस्थामा अर्थात् हराउँदै जाने हो कि भन्ने एउटा चिन्ता पनि अहिले हामीमा आएको छ।
हजुर।
त्यो विषयमा जानकारी गराउनको लागि, त्यो विषयमा विविध विषयमा कुराकानी गर्न यहाँ हाम्रो स्टुडियोमा आज आमन्त्रित गरेका छौँ। र सबैभन्दा पहिले हामी यो नेपाल भाषाको विषयमा अर्थात् त्यसमा प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिला यो भाषालाई हामीले कसरी प्रस्तुत गर्ने अर्थात् भाषा भनेको कसरी बुझ्न सक्छौँ, त्यसलाई एकचोटि संक्षेपमा बताइदिनुहोस् न।
भाषाको कुरा गर्नु पर्दाखेरि भाषा भनेको मनको भावना कारोबार गर्ने एउटा माध्यम। मान्छेमा सुख हुन्छ, दुःख हुन्छ, अनेक कुराहरू हुन्छ। ती कुराहरू उसले साङ्केतिक भाषामा मात्रै आफ्नो प्रस्तुति गर्न सक्दैन। त्यसैले बोलेर उसले त्यो भाषाको प्रयोग गरेको हुन्छ। त्यसैले हरेक सभ्यताको विकासको क्रममा आआफ्ना जातिहरूले आआफ्नै किसिमका भाषाहरूको विकास गरे, त्यसैले यो सभ्यताको एउटा गहना मानेर मानिन्छ। त्यस कारणले पनि भाषालाई लोप गर्नुहुन्न, भाषा हराउन दिनुहुन्न भन्ने कुरामा विज्ञहरू चिन्तित हुनुको कारण यो हो। त्यसैले भाषाले मनको भावनाहरू पोख्छ, मनको भावनाहरू बुझ्छ र आफ्नो भावनालाई राम्रोसँग अथवा चाहिँ सबैले बुझ्ने गरिकन अथवा अरूले बुझ्ने गरिकन प्रस्तुत गर्ने एउटा माध्यम भाषा हो, जुन लिखित या मौखिक दुवै हुन सक्छ। त्यसैले भाषालाई हामीले मनको कुरा कारोबार गर्ने माध्यमको रूपमा लिनुपर्छ।
हजुर, संक्षेपमा हामीले भाषालाई त्यसरी तपाईँले व्यक्त गरिदिनु भयो। एउटा भाषालाई हामीले त्यसरी बुझ्दा बुझ्दै पनि अब हामी जुन अहिले अघि पनि मैले उद्घोष गरेँ, भाषा विभिन्न समुदाय आफ्नै भाषा आफ्नै समुदायबाट हराउने एउटा डर छ, त्यसमा अब विस्तृत रूपमा हामी पछि जानेछौँ। र भाषा पनि एउटा विभिन्न तरिकाले राष्ट्रमा अर्थात् देशमा विभिन्न तरिकाले भाषालाई चाहिँ प्रस्तुत गरेको पाइन्छ। एउटा राष्ट्रिय भाषा भयो, अर्को राष्ट्रभाषा भयो र मातृभाषा पनि रहेको पाइन्छ। यी तीनवटा राष्ट्रिय भाषा, राष्ट्रभाषा र मातृभाषा बीचको भिन्नतालाई हामीले कसरी बुझ्ने त?
अब प्राय गरेर देशमा एउटा सरकारी कामकाजको भाषा भनेर एउटा चिनिन्छ, जसलाई हामीले राष्ट्रिय भाषाको रूपमा लियौँ, हैन। अहिले नेपाली भाषालाई त्यो माध्यमको रूपमा लिएको छ भने अर्को राष्ट्रभाषाहरूमा विभिन्न अब तपाईँले भन्नुभयो जस्तै नेपाल भाषा, तामाङ, मैथिली, भोजपुरी, अवधी, हैन, यो धेरै हाम्रा विविध जनजातिका भाषाभाषीहरूले बोल्ने भाषालाई पनि राष्ट्रिय भाषाको रूपमा लिएको छ। र तिनै व्यक्तिहरूमध्ये पनि कतिले आफ्नो आमा बाबुले सिकाएका, आमा बाबुले बोल्न लगाएका भाषालाई हामीले मातृभाषा भनेर भन्यौँ। अहिले कतिपय जात जातिका मानिसहरू, जनजातिका मानिसहरूले आफ्नो मातृभाषा नसिकाइकन अरूको भाषा सिकाउन थालेको चाहिँ अहिलेको तपाईँले भन्नुभयो जस्तै त्यसको चाहिँ एउटा मूल समस्याको रूपमा अहिले यो आएको छ। त्यसैले जाति नेवार हो तर मातृभाषा नेपाली हुन गएको छ या अन्य हुन गएको। किन भन्दाखेरि आमा बुवाले उसलाई त्यो नेवारी भाषा अथवा नेपाल भाषा सिकाएन, नसिकाएपछि ऊ नेवार भएर पनि म नेवार हुँ तर नेवारी आउँदैन भन्नेहरूको सङ्ख्या धेरै भयो। र यसरी मातृभाषा भनेको आमाले सिकाएको भाषा भनेर बुझ्न सकिन्छ।
हजुर, यसै विषयमा हामीले कुरा गर्दाखेरि नेपालमा झन्डै 123 भाषाहरू रहेका छन् र 125 जातिहरू रहेका छन्।
हजुर।
त्यसमध्ये पनि एउटा जाति हराइसकेको पनि हामीले पढ्न पाउँछौँ। अब 123 भाषामध्येमा जुन यो नेपाल भाषा पनि पर्दछ, त्यसमा नेपाल भाषालाई समग्रमा बुझ्दाखेरि अर्थात् नेपाल भाषालाई विभिन्न जुन भाषाहरू यो यहाँले पनि यहाँ भर्खर बताइदिनु भयो, नेपाल भाषाले मात्र हामीले बुझ्दाखेरि त्यसको अगाडि केही अगाडि इतिहासलाई हामीले हेर्नु पर्यो भने हामीले नेपाल भाषालाई कसरी परिभाषित गर्न सक्छौँ र?
हजुर। नेपाल भाषा अब मल्लकालमा एउटा राजकीय भाषाको रूपमै थियो यो, तपाईँले अघि पनि भनिसक्नु भएको छ। त्योभन्दा अगाडि लिच्छवी कालमा पनि यसको प्रयोगमा आएको कुराहरू हामी विभिन्न शिलापत्र, ताम्रपत्रहरूबाट थाहा पाउन सक्छौँ। र त्योभन्दा अगाडि किराँतकालमा अघि तपाईँले भन्नुभयो भोट बर्मेली परिवारबाट आएर यो बिस्तारै तामाङ भाषा हुँदै पहाडी भाषा हुँदै नेपाल भाषामा आएको भन्ने कुराहरू हामीले पढेका छौँ भाषा विज्ञानमा। त्यो अनुसारको भाषाले अहिले के भयो त भन्दाखेरि जब यो नेपाल एकीकरणको समय आए त्यति बेला नेपाल भाषाका नेपाल भाषाभाषीहरूलाई एकदमै दबाए र दबाएपछि जातिसँगै भाषा पनि दबियो, एउटा हारेको भाषाको रूपमा यसलाई लियो। त्यस बेला यति समृद्ध साहित्यहरू त्यति बेला कोरिसकेका थिए, विभिन्न नाटकहरू, विभिन्न गीतहरू अहिले पनि हामीले दाफा भजनहरूमा सुन्छौँ। र ती गीतहरू त्यति बेलाको गीतहरू जुन बेला नेपाली भाषाको राम्रोसँग साहित्यिक विकासै भएको थिएन, त्यति बेला नेपाल भाषाको त धेरै अगाडि आइसकेको थियो। जुन मल्ल राजाहरूको हारपछि भाषाले पनि बिस्तारै हार खाँदै गए र त्यति बेला जुन विभिन्न देशहरूसँग सम्झौता गर्दाखेरि पनि नेवारी भाषामै गर्थ्यो र अहिले आएर पछि आएर त्यसलाई नेपाली भाषामा नेपाली भाषाका शब्दहरू घुसाउँदै र राणाकालमा आएर यसलाई चाहिँ दबाउनै थाले र दबाउन थालेपछि बिस्तारै यो भाषा मान्छेले आफ्नो घरमा बोल्ने चलनचल्तीको भाषा मात्रै बनाए। यसको साहित्यिक भाषाहरू हुनबाट सरकारले नै यसलाई चाहिँ रोक लगाए, किनभने नेपाल भाषा पढ्नेहरूको निम्ति सरकारी जागिर चाहिँ थिएन अथवा उनीहरूले नेपाल भाषा पढेर नेपाली बोल्न सक्दैनन्, यिनीहरू नेवार हुन्, यिनीहरूले त र टको परिभाषाहरू छुट्याउन सक्दैनन् भन्ने आदि अनेक किसिमका एक किसिमको हेलाहोचा, अर्को किसिमको दबाबले गर्दाखेरि अहिले नेपाल भाषा बोल्नेहरूको सङ्ख्या कमी हुनु, म नेवार हुँ भने तापनि नेवारी भाषा नबुझ्नु, नबोल्नु र सरकारी कामकाजको भाषा नहुँदाखेरि यसलाई व्यवस्था गर्दै लाँदाखेरि अहिले यो भाषा ओझेलमा परेको जस्तो लाग्दछ मलाई।
हजुर, यो नेपाल भाषाको एउटा इतिहासको विषयमा यहाँले अलिक थोरै फर्काइदिनु भयो। त्यहाँ जाँदा जाँदै पनि हामीले नेपाल भाषाको इतिहासलाई हामीले हेर्ने हो भने एउटा हर्काएको भाषाको रूपमा पनि यहाँले व्यक्त गर्नुभयो भर्खरै। अब नेपाल भाषा जुन एउटा अघि पनि मैले राखिसकेँ, एउटा जुन देवनागरी लिपिमा लेख्ने एउटै मात्र भाषा भयो।
हजुर
त्यसपछि आएर यसमा जुन नेपाल भाषा धेरै जुन नेपालमा भएका जति पनि भाषाहरू छन् त्यसमध्येमा धेरै प्रकारको लिपिहरू भएको एउटा भाषाको रूपमा पनि नेपाल भाषालाई लिइन्छ।
हजुर हजुर
अब यसलाई हामी नेपाल भाषालाई 14 प्रकारको लिपि हो कि 12 प्रकारको लिपि हो, त्यो यसमध्येमा कतिवटा लिपि अहिले चलन चल्तीमा छ नेपाल भाषाको?
वास्तविक रूपमा त्यति बेला पनि यो जुन विभिन्न किसिमका लिपिहरू, जस्तै हामीले अहिले यहाँ चलन चल्तीमा देखेको एउटा रञ्जना लिपि भयो, जुन चाहिँ सबभन्दा राम्रो लिपिको रूपमा लिने गरिन्छ। संयुक्त राष्ट्रसङ्घमा सदस्य हुनलाई पनि यही लिपि प्रयोग गरेको भन्ने कुरा हामीले पढेका छौँ। र रञ्जना लिपि भनेको हेडिङ मात्रै लेख्ने हो, त्यसबाट माथिको शीर्षकहरू रञ्जना लिपिबाट लेख्ने गरिन्छ भने अनि विभिन्न शिलापत्रहरू, ताम्रपत्र, ताडपत्र, भोजपत्रहरूमा प्रचलित लिपिबाट लेख्ने चलन छ। र अहिलेसम्म पनि प्रचलनमा रहेको यो भोजपत्र, यो जुन शिलापत्र, यिनीहरूमा प्रचलित लिपिलाई नै अगाडि सारिरहेको, अगाडि भएको देख्छौँ हामीले। र त्यसपछि विभिन्न कुनै कुनै ठाउँमा यो भुजिमो लिपि, लितमो लिपि, क्वेमो, गोमो, पाचुमो भन्ने यस्ता विभिन्न किसिमका लिपिहरू अलिकति त्यसलाई चाहिँ मोडिफाई गरेर त्यो लिपिहरू चाहिँ बनाएको देखिन्छ त्यसमा। र हेमराज शाक्य वंशको त्यो किताबमा उहाँले सङ्कलन गरेको लिपि किताबहरूमा हामीले हेर्दाखेरि पनि यस्ता किसिमका लिपिहरू त्यो कुनै अब एउटा हाम्रो त्यो यति प्रकारको लिपिहरू छन् र यसबाट चाहिँ त्यति त्यो प्रयोगमा नआए तापनि त्यो लिपिहरू चाहिँ कहीँ कतै मात्रै देख्न सकिने हुनाले सबैभन्दा बढी प्रचलित भनेको हेडिङमा रञ्जना लिपि राख्ने अनि त्यसपछि प्रचलित लिपि राख्ने अहिले हामीले जहाँ तहीँको शिलापत्रहरूमा पनि हामी हेर्न सक्छौँ, देखिरहेका छौँ।
हजुर,
र अघि मैले भने जस्तै यो ताडपत्र, भोजपत्रहरूमा पनि तिनै देख्छौँ हामीले। त्यसैले प्रचलित लिपि नै यसको मुख्य लिपिको रूपमा लिइराखेको अहिले देख्छौँ हामी।
प्रचलित लिपिलाई हामीले यो विभिन्न डाफा भजनहरूको यो गीतहरू लेखिएको पुस्तकमा पनि हामीले देख्न सक्छौँ।
हजुर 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 हजुर
यो एउटा राम्रो लिपि भएको भाषाको रूपमा नेपाल भाषाले हामीले लिन सकिन्छ यसलाई।
हजुर
अब नेपाल भाषा यति राम्रो हुँदाहुँदै पनि जुन हामीले भर्खरै कुरा गऱ्यौँ, धेरै प्रकारको लिपि आफ्नै भए तापनि रञ्जना लिपि र प्रचलित लिपि हामी धेरै देख्न सक्छौँ यो विषयमा। नेपाल भाषा यति राम्रो हुँदाहुँदै पनि आजभोलि जुन घर घरमा भर्खरै पनि बामे सर्न सिकेका बच्चाहरूलाई आफ्ना अभिभावकहरूले नेपाल भाषाको सट्टा नेपाली भाषा र अङ्ग्रेजी भाषाबाट कुरा गर्न सिकाएको पाइन्छ हामीले।
हजुर पक्कै पनि।
अब यस विषयमा यहाँको के विचार छ त?
अब नेपाल भाषाको विषयमा हामीले यो भाषा पढेर यो भाषा जानेर केही हुँदैन भन्नेहरूको जमातको विज्ञापन बढी हामी सुन्छौँ। तर भाषिक अनुरागका व्यक्तिहरू, भाषालाई माया गर्ने व्यक्तिहरूले के भन्छ भन्दाखेरि संसारमा मान्छेले एउटै मात्र भाषा सिकेको हुँदैन। कतिले अङ्ग्रेजी, हिन्दी, मैथिली, होइन नेपाली, नेवारी के के सिक्या होला। त्यसैले त्यो कुरा नबुझेर जागिर खाने उद्देश्य, एउटा सरकारी जागिरमा प्रवेश गर्ने उद्देश्यले र नेपाली भाषालाई नै प्राथमिकता दिने उद्देश्यले मानिसहरूले एउटा नेपाली भाषालाई बामे सर्दादेखि नै सिकाउने अथवा सानो बेलादेखि नै सिकाउने जुन चलन चाहिँ आए, के को लागि भन्दा उनीहरूको व्यक्तिगत स्वार्थ भनौँ अथवा त्यसबाट जागिर खानलाई सजिलो हुन्छ भन्ने सोचले हो एउटा। अर्को कुरा, राज्यले ती भाषाहरूलाई दबाउँदा त्यति बेला नेवारी भाषा बोल्नेहरूलाई अरूले एउटा चाहिँ पहाडिया जस्तो, एउटा गँवार जस्तो त्यसरी चाहिँ हेप्ने चलन पनि थियो। त्यसमा बढी नेवारहरूले नेवारहरूलाई नै हेप्ने दृष्टिकोण पनि आयो। काठमाडौँको भाषालाई स्ट्यान्डर्ड भाषा भनेर भन्ने, अनि भक्तपुरको भाषालाई भाषिकाको रूपमा राख्ने, भक्तपुरको भाषा आयो भने यो गमभ्याँ भयो भनेर त्यसरी जिस्काउने, र अब विभिन्न बन्दीपुरको भाषा, बनेपाको भाषा, धुलीखेलको भाषा, ठिमीको भाषा, विभिन्न नेवारहरूको आफ्ना आफ्नै किसिमको बोलीचाली र आफ्नै किसिमको भाषाहरू छन्, त्यहाँ भाषाका शब्दहरू छन्। ती शब्दहरूलाई गहनाको रूपमा, एउटा फुलबारीको रूपमा लिन नसकी एउटा हेप्ने प्रवृत्ति, नेवारले नेवारलाई हेप्ने प्रवृत्तिले गर्दाखेरि पनि अब भक्तपुरका नेवारहरू काठमाडौँ जाँदाखेरि बाध्य भएर उनीहरूसँग नेवारी होइन नेपाली बोल्न थाले। त्यसले गर्दाखेरि एउटा यो हेपाह प्रवृत्ति नभइकन यो पनि हाम्रै भाषा हो भनेर बुझ्नुपर्नेमा हामी बुझ्दैनौँ भक्तपुरको भाषा के भन्या हो के भन्या हो भन्ने कुराहरू चाहिँ एउटा किसिमको यस्तो सोच पनि आएको छ। अहिले अघि तपाईँले पनि भन्नुभयो ख्वपपौ प्रकाशन गर्दाखेरि पनि यो भक्तपुरै भाषा भयो, बुझ्न गाह्रो भयो भन्ने कुराहरू सुरु सुरुमा आए। अहिले चाहिँ ए प्रयास गरेपछि बुझ्दो रहेछ, जान्दो रहेछ भन्ने कुराहरू पनि अहिले हामीले सुनिरहेका छौँ, मैले सुनिरहेको छु त्यो कुराहरू। त्यसकारण नेवारहरूले नेवारहरूलाई नै हेप्नु, अर्को कुरा सरकारी जागिरमा प्रवेश गर्नको निम्ति नेपाली भाषा चाहिन्छ भनेर भन्नु, र अरू कुरा नेपाली भाषालाई माथि राखेर अङ्ग्रेजीलाई माथि राखेर नेवारी भाषालाई यो त्यतिकै सिकिहाल्छ नि पछि भन्ने कुराहरूको सोचले, सङ्कीर्ण सोचले गर्दाखेरि अहिले यो नेपाल भाषा बिस्तारै लोप हुने स्थितिमा आएको जस्तो मलाई लाग्छ।
हजुर, पक्कै पनि हामीले एउटा जुन भाषा बोल्नेहरू, नेपाल भाषा बोल्नेहरू अथवा नेवारी भाषा बोल्नेहरूको एउटा स्वार्थ पनि यहाँले व्यक्त गर्नुभयो, त्यसलाई हामीले देखिरहेका पनि छौँ, त्यो यथार्थ पनि हो। र आजभोलिका युवाहरू जो अहिले कलेज पढ्छन्, माने कलेज विद्यालयहरू पढ्छन् र त्यहाँ नेवारहरू पनि जुन कलेजमा पढ्ने विद्यार्थीहरू छन्, अर्थात् घर घरमा रहेका जुन भर्खरका हाम्रा सन्तानहरू भयो, उहाँहरूले हामीले बोलेको भाषा बुझ्छन्, नेपाल भाषा पनि, तर त्यसलाई चाहिँ फर्काउन आउँदैन, त्यसको जवाफ चाहिँ उनीहरूले दिन आउँदैनन्।
हजुर।
यसको प्रमुख दोषी कसलाई मान्नुहुन्छ र?
अब एक त भाषा त बुझ्यो, बुझ्छन्, देखेको छु धेरै मैले त्यो। अनि फर्काउनु नजान्नुको कारण के भयो त भन्दाखेरि उनीहरू कतिले चाहिँ बुझेर पनि फर्काउन चाहेनन्। हामीले नेवारीमा कुरा गर्दा नेपालीमा जवाफ फर्काउँछ, उसले नबुझेको त होइन, बुझेको छ। अनि कतिलाई मैले सोधेँ किन यस्तो भनेको भन्दाखेरि अब मलाई सिकाएको नेवारी, मैले सिकेको नेवारी अलि शुद्ध छैन, त्यसैले मैले बुझेर पनि नेवारी भाषा बोल्न सकिनँ अथवा फर्काउन सकिनँ तपाईँलाई भन्ने कुराहरू पनि सुन्छु। कतिले के भन्दो रहेछ भन्दाखेरि नेवारी भाषाबाट फर्काइरह भने कता कता मेरो नेपाली भाषा बिग्रिन्छ भन्ने कुराहरू पनि गर्छन्। मेरो नेपाली भाषा बिग्रिन्छ, त्यसैले नेपाली भाषालाई राम्रो बनाइराख्ने, एउटा नेपाली भाषा मातृभाषा बोल्नेहरूले जस्तो बोल्नको निम्ति मैले नेवारी भाषालाई पनि नेपाली भाषामा फर्काइदिएको हुँ भन्ने कुराहरू पनि गर्दा रहेछन्। र अर्को कुरा उनीहरू के गर्दा रहेछन् भनेपछि नेवारी भाषा बोलेपछि आफ्नो जातै गएको जस्तो ठान्नेहरू पनि छन् कति, होइन। त्यसैले उसले आफ्नो स्ट्यान्डर्ड हो कि जस्तो थाल्छ, तर त्यो कुरा होइन। आफ्नो जातीय पहिचान, आफ्नो भाषाको माया ममता र एउटा यो भाषा पनि समृद्ध भाषा हो, मैले यो भाषा पनि सिकेको छु, नेपाली सिकेको छु, अङ्ग्रेजी सिकेको छु, नेवारी सिकेको छु भनेर तिनवटा भाषा सिकेको छु भन्ने कुराको एउटा आफूमा एउटा चाहिँ सम्मान, आफूले आफैलाई सम्मान गर्ने, आफूले आफैलाई गौरव ठान्ने जुन प्रवृत्ति नबुझेर अहिले चाहिँ नेवारी बुझेर पनि नेपालीमा जवाब फर्काएकाहरू धेरै मैले देखिरहेको छु।
हजुर, भनेपछि अब हाम्रो जुन समुदायमा रहेका जति पनि आफ्नै भाषाहरू छन्, अभिभावकहरूले आफ्ना सन्तानहरूलाई आफ्नै मातृभाषा सिकाउनु पर्ने आजको आवश्यकता हामीले देख्छौँ त्यसमा चाहिँ।
अब बिस्तारै यो चाहिँ क्रम बढ्दै गइरहेको मैले देखेको छु। नेपाली त स्कुलमा गएर पनि सिकिन्छ, नेवारी भाषा चाहिँ सिकिँदैन, त्यसैले नेवारी भाषा सिकाउनुपर्छ भन्ने हाम्रा हजुरबा हजुरआमाहरू अहिले हुनुहुन्छ, हाम्रा अभिभावकहरू पनि त्यसमा सहमत हुनुहुन्छ।
हजुर,
ठाउँ ठाउँमा हामीले भाषिक आन्दोलनहरू भइराखेको कुराहरू पनि हामीले देखेका छौँ र विभिन्न ठाउँमा साहित्यिक प्रोग्रामहरू भइराखेको पनि हामीले देखेका छौँ। यस अर्थमा उनीहरूले त्यो साहित्यहरू पढ्दा कतिले के भन्छ, बोल्न आउँछ मलाई लेख्न आउँदैन, होइन, बोल्न आउँछ मलाई भन्न त्यो शुद्धसँग भन्न आउँदैन, बोल्न आउँछ मलाई साहित्य लेख्न आउँदैन भन्ने कुराहरू पनि कतिले गरेर दुःख व्यक्त गरेर यसलाई सिकिराखेका नयाँ पुस्ताहरू पनि देखिरहेको छु मैले। नेपाल भाषा सिकिराखेकाहरू कसरी बोल्ने कसरी भन्ने भन्ने कुराहरू, तर उहाँहरूको शब्द सङ्ख्या चाहिँ कम छ, तर बिस्तारै सिकिरहेको चाहिँ एउटा राम्रो पक्ष पनि मैले देखाएको छु।
त्यसपछि अब हामीले यसलाई यसरी बुझ्दा हुन्छ कि नेवार समुदायबाट नै नेपाल भाषा बोल्नेको सङ्ख्या कम हुँदै गएको भन्ने हामीले भनेर चाहिँ हामीले त्यसलाई लिन सकिन्छ कि सकिँदैन?
तथ्याङ्कबाट त्यही देखाउँछ।
नबोलेको कारणले भयो, आफ्ना सन्तानलाई नसिकाएको कारणले भयो।
हजुर, नसिकाएको कारणले म नेवार हुँ भने तापनि त्यहाँ बोल्ने भाषा के भन्दा नेपाली भनेर राखिदियो, अनि नेपाली नै तिनीहरू नेवार नभइकन नेपाली जस्तो हुन गएको चाहिँ तथ्याङ्कले देखाएको छ।
म एकछिन अघिकै कुरामा फर्किन चाहन्छु, जुन तपाईँले नेवारहरूले त र तलाई छुट्याउन सक्दैन, त्यही भएर चाहिँ शुद्ध हुँदैन भन्ने कुरा गर्नुभयो। अब त र तलाई हामीले जुन छुट्याउन नसक्दाखेरि त्यो दोष नेवार समुदायका जुन नेवार भाषीलाई लिइन्छ भने जुन विद्यालयहरूमा शिक्षक जुन पठन पाठन गराउने शिक्षकहरू हुनुहुन्छ, त्यसो भए नेपाली पढाउने शिक्षकहरू नेवार हुनु हुँदैन, अर्थात् नेवार समुदायबाट नेपाली शिक्षक लिँदै लिँदैन भन्ने पनि एउटा गुनासो आइरहेको छ। यसतर्फ तपाईँको विचार के छ त?
अब यो काठमाडौँ उपत्यकामा हो विशेष गरेर। अनि यो एउटा हामीले पहिले विद्वानहरूले के भन्ने गर्थ्यो भने यो बाहुनवादको एउटा चाहिँ नीति हो भनेर भनिएको छ। भाषा भनेको अब हामी अङ्ग्रेजी भाषा जुन बोल्छौँ नि त्यो विदेशी कतिले बुझ्छ होला, त्यही पनि हामी अङ्ग्रेजी शानसँग सिकिरहेका छौँ होइन। अङ्ग्रेजी भाषा हामीले बोलेको अङ्ग्रेजी त कति त्यो अङ्ग्रेजहरूले अथवा विदेशीहरूले बुझ्दैनन् त्यो कुराहरू, तर पनि हामीले आफ्नै पाराले बोलिरहेका छौँ। त्यहाँनिर त र टको कुरा जस्तो कुनै आउँदै आउँदैन। नेपाल भाषामा तलाई बढी प्रयोग गर्ने, टलाई कम मात्रै प्रयोग गर्ने हुनाले अनि नेवारहरूको यो तथ दद न र ट ठ ड र नको चाहिँ भिन्नता हुन्छ भनेर भन्न खोज्या हो त्यो। तर त्यसलाई अलिकति ध्यान दियो भने हामीले त्यो कुरा गर्न नसक्ने होइन, सक्छौँ हामीले। र त्यसैले भाषा भनेको सिक्ने प्रक्रिया हो र बोल्ने प्रक्रिया भन्दा पनि धेरै जसो लेख्ने मा जुन नेपाली मातृभाषा भएकाहरूले भन्दा मैले अरू अन्य भाषा भएकाहरूले बढी शुद्ध लेखेको देख्छु। बोल्दाखेरि केही त्यो होला, तर लेख्दा शुद्ध लेखिन्छ। त्यो कुराहरूमा पनि एउटा राम्रो पक्षहरूले भनिरहेको छ। र त्यसको साथसाथमा नेवारी भाषा अब लेख्नु देवनागरीमै लेख्नु भन्दाखेरि अहिलेका नयाँ पुस्ताहरूलाई यो हाम्रो स्थानीय पाठ्यक्रममा नेवारीमा लेख्न लाउँदाखेरि पनि, अथवा अहिले हामी फेसबुकको सञ्जालमा देख्छौँ, त्यहाँ लेख्दाखेरि पनि शुद्ध चाहिँ लेख्न जानेको छैन।
देखिँदैन।
अनि त्यो लेख्ने प्रयास गरेकाहरूलाई अलिकति हामीले शुद्ध लेख्ने यसरी हो है भनिदियो भने चाहिँ गर्दो रहेछ कि। त्यसैले भाषा जानेकै छ, भाषा बोल्न जानेकै छ, देवनागरीमा लेखेको छ, लिपिमा होइन भने त्यस्ता व्यक्तिहरूलाई हामीले अलिकति कुनै सङ्घ संस्थाहरू मिलेर त्यसलाई चाहिँ अलिकति हामीले सजिलो बनाइदिएको भए, यसरी गर्ने भन्ने कुरा सिकाइदिएको भए जहाँसम्म लाग्छ अहिले नेपाल भाषा पनि यो चाहिँ अरू भाषा सरह माथि उठ्ला जस्तो मलाई लाग्छ।
हजुर, यो कुराहरू बाँकी आफ्नै भाषामा जुन जुन भाषीहरू छन् त्यसले मिहिनेत गर्नुपर्ने देखिन्छ।
हजुर
अब म एकछिन थोरै साहित्यमा जान चाहन्छु।
हजुर
तपाईँ नेपाल भाषा साहित्य तःमुंज्याको अध्यक्ष पनि हुनुहुन्छ र वर्षेनी हामी नेपाल भाषा साहित्य तःमुंज्या पनि विभिन्न ठाउँ ठाउँमा टोल टोलमा हुने गरेको हामीले देख्न सक्छौँ।
हजुर हजुर।
यहाँको विषयमा साहित्य मार्फत नेपाल भाषाको संरक्षण कसरी गर्न सकिन्छ त?
अब अहिले यो जुन सञ्चार माध्यमको विकासले गर्दाखेरि पुराना पुराना हाम्रा साहित्यहरूलाई पढेर अथवा वाचन शैली भन्छन् गर्न जाने व्यक्तिहरूले वाचन गरेर विभिन्न एफएममा, रेडियोमा, यो फेसबुकहरूमा राखिदिएको हामीले देखेका छौँ। अनि त्यसको पाठकहरू अथवा त्यसको चाहिँ त्यो जुन सुन्ने व्यक्तिहरू, श्रोताहरू धेरै चाहिँ बढिरहेको हामीले देखेका छौँ। यस अर्थमा हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि पुरानो साहित्यहरूलाई हामीले विभिन्न साहित्य गोष्ठीहरू गरेर त्यहाँ पनि सुनाउने गऱ्यो भने अझ राम्रो होला। र हामीले अहिले साहित्य सम्मेलनहरू गर्दाखेरि साहित्य भनेको जनताको जीवनसँग सम्बन्धित हुनुपर्दछ भन्ने कुराहरू गर्छौँ र त्यसमा एउटा भाषिक आन्दोलनलाई पनि जोड्छौँ हामीले, होइन? हाम्रो भाषा हराउन लागेको छ, अब हामीले ड्याडी मम्मी भन्ने ठाउँमा हाम्रो मातृभाषा रहन सक्दैन भन्ने आदि इत्यादि साहित्यको माध्यमबाट, हामीले गीतको माध्यमबाट, हामीले कविताको माध्यमबाट, कथाको माध्यमबाट हामीले सुनाउँदै जाँदा त्यो ठुलो मासमा त्यसको प्रभाव परेको हामीले देखेका छौँ। यस अर्थमा हामीले साहित्य एउटा यस्तो सशक्त हतियार हो जसले जनताहरूको दिमागलाई एकदम अपरेसन गरेर तिनीहरूलाई चाहिँ हामीले यहाँनिर गल्ती गरेका छौँ है भन्ने कुराको बोध गराइदिने एउटा माध्यम साहित्य हो। त्यसकारण साहित्यबाट नै हामीले आफ्नो भाषिक आन्दोलन र साहित्यिक आन्दोलनलाई अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर, अब यहाँले जुन साहित्य मार्फत जुन नेपाल भाषाको संरक्षणको विषयमा आफ्नो विचार व्यक्त गर्नुभयो, त्यस सँगसँगै अब अहिले त शिक्षा क्षेत्र स्थानीय निकायको मातहतमा आएको छ। स्थानीय भाषा संरक्षणको लागि स्थानीय सरकारले खेल्नुपर्ने भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ? केही सुझाव स्थानीय निकायले दिनुहुन्छ कि?
अब आफ्नो ठाउँमा, आफ्नो स्थानीय ठाउँमा भएका भाषाहरू भनेको त्यो एउटा आफ्नो शान हो, आफ्नो गौरव हो। यसलाई जोगाउनु सबै स्थानीय तहहरूको आफ्नो आफ्नो कर्तव्यमा पर्दछ। त्यसैले त्यसलाई अब जस्तै नेपाल भाषालाई, नेपाल भाषाको लिपि भएका भाषाहरू त सबै छैनन्। अब तिनीहरूको कतिको चाहिँ लिखित भाषा पनि नभएका भाषाहरू छन्, लिखित रूपमा नभएका भाषाहरू पनि छन्। अब तिनीहरूलाई कसरी जोगाउनु त भन्दाखेरि स्थानीय तहले स्थानीय स्रोत र साधन प्रयोग गरेर, स्थानीय व्यक्तिहरू, स्थानीय जनस्रोतहरू प्रयोग गरेर, जनशक्ति प्रयोग गरेर त्यसलाई चाहिँ आफ्नो एउटा गहनाको रूपमा विभिन्न पाठ्यक्रमहरूमा समावेश गरेर अगाडि बढायो भने मलाई लाग्छ यो भाषाको समस्या बिस्तारै हट्दै जान्छ र हाम्रो भाषा पनि बच्छ र विश्वको सामु हामीले एउटा हाम्रो देशमा यस्तो भाषा छ है भन्ने कुरा देखाएर हाम्रो शान अथवा गौरव बढाउने काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर, हामीले सुरुदेखि अहिले जुन अन्त्यसम्म चाहिँ यो नेपाल भाषाकै विषयमा कुरा गऱ्यौँ। अब नेपाल भाषा संरक्षणका चुनौतीहरू के कस्तो छन् जस्तो लाग्छ र तपाईँलाई?
अहिले एकातिर नेपाल भाषा पढ्ने विद्यार्थीहरूको सङ्ख्या साह्रै कम भयो।
हजुर
किन भन्दाखेरि पहिला पहिला प्रावि तहदेखि नै थियो नेपाल भाषा पढ्ने। हामीले पढ्दाखेरि, मैले पढ्दाखेरि 5 कक्षादेखि नै नेपाल भाषा पढ्नु पर्थ्यो। अनि त्यसपछि त्यहाँ हामीले सिकेका कुराहरू माथिल्लो तह कलेजमा गएर पनि पढ्नु पाउँछ। अहिले प्लस टूमा चाहिँ अब छैन, पहिला सिएलमा थियो। अब ब्याचलरमा आएर 81 नेपाल भाषा पढ्ने र मास्टरमा नेपाल भाषा पढ्ने बनाइदिएपछि त्यसमा विद्यार्थीहरूको इन्ट्रेस्ट चाहिँ घट्यो। अनि कति भाषाका अनुरागीहरू मैले मेरो नेपाल भाषाको साहित्यलाई मैले जोगाउनुपर्छ, यो कुराहरू एकदम रमाइलो रहेछ, इतिहासहरू हामीले बुझेनौँ भने हामीले हामीलाई बिर्सिएको जस्तो हुँदो रहेछ भन्ने कुराहरूको मनन गर्ने व्यक्तिहरू अहिले चाहिँ यो खोजी नीतिको क्रममा छन् तिनीहरू। त्यसैले हामीले ठाउँ ठाउँमा देखिएका शिलापत्रहरू, स्वर्णपत्रहरू, त्यो ताम्रपत्रहरू, तिनीहरूले हाम्रो इतिहास बोलिरहेको छ। त्यसमा भाषा नेपाल भाषा छ, विभिन्न ग्रन्थहरू छन्, धार्मिक ग्रन्थहरू, साहित्यिक ग्रन्थहरू, विभिन्न ग्रन्थहरू छन्। ती ग्रन्थहरू नेपाल भाषामै छन्। अनि त्यस्ता अध्ययन अनुसन्धान गर्ने विद्यार्थीहरू अहिले बढिरहेको छ। त्यस कारणले स्थानीय निकायले तिनीहरूलाई बढावा दिने उद्देश्यले भक्तपुर नगरपालिकाले यस्तो अध्ययन अनुसन्धान गर्ने, नेपाल भाषामा माथिल्लो तहसम्म पढ्ने व्यक्तिहरूको लागि पूर्ण छात्रवृत्ति प्रदान गरेको पनि छ।
हजुर,
र अरू स्थानीय निकायहरूले पनि सायद यसको चाहिँ यसबाट सिकेर अगाडि बढ्छ होला जस्तो मलाई लाग्छ। यो राम्रो काम जस्तो लाग्छ मलाई।
हस्, यहाँको अमूल्य समयको लागि भक्तपुर नगरपालिकाको कार्यक्रम ख्वपसको कला संस्कृति र सम्पदाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दाजुकिजा तःकेहेँपुं भक्तपुर नगरपालिकाया सूचं वर्षा व गर्मीया ई ख थो इले झिगु देया थिथि थासे हैजापुं बिरामी त खाने दावा चुङुलिङ। थो इले झिस स्वास्थ्य व सरसफाइखे ध्यान बे मफट ढसा। झिठान थो रोग फैले जिगु सम्भावना डगुलिङ। थो रोगन थ बचे जुय मेपिनान बचया लागिङ सरसफाइखे ध्यान बिय दिया लागिङ सकली नगरवासी दाजुकिजा तताके पिन्ता भक्तपुर नगरपालिका इनापियङ चुङुद। थो रोगम बचे जुएगु उपाय त फोहोर हन्ने लाठा हाकुमचिसिङ निश्चित थासे जग तय दिस ना डायक जग व फिल्टर यङ जग भप्य दिस बरोबर साबुन नाख लासेलेगु बानी यङ दिस भुजिलम फुङ्गु व बासिगु नसा ज्वलङ भपिय दे मते चर्पी जग दिसा पिसाब यागु याकेगु बानी यङ दिस सरसफाइखे विशेष ध्यान बिय दिस। यदि थो इले बरोबर दिशा जुयन्टु चोनिगु बान्त जुइगु व पास्याइगु व तुतिया लात्या ठावैगु थन्यगु लक्षण त खाने दत रसा हैजा रोग लगे जुगु जुएफ थो रोग याता तुरन्त हे उपचार या मफट ढसा बिरामी सिगु टकन सम्भावना डगुलिङ सुयाटाङ हैजा रोग या लक्षण खाने दत ढसा तुरन्त हे ख्वप नगरपालिका सञ्चालन यङ चुङु ख्वप अस्पताले स्वापुटय उपचार यङ दिए लागिङ सक्कलिन दाजुकिजा त केपिन्ता इनाप यङ चुङा।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
आदरणीय श्रोता, आजको कार्यक्रममा नेपालका धेरै ठाउँमा बोलिने नेपाल भाषाको संरक्षणका चुनौती र अवस्थाको विषयमा हामीले कुराकानी गर्यौँ। आजको कार्यक्रमको लागि आफ्नो अमूल्य समयको लागि लोक साहित्यका विद्यार्थी एवं नेपाल भाषा साहित्य तःमुंज्याका अध्यक्ष आशाकुमार चिकंबञ्जारलाई विशेष धन्यवाद दिन चाहन्छु। अर्को शुक्रबार हामी अर्कै विषयलाई लिएर तपाईँ माझ उपस्थित हुने नै छौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम तपाईँले हप्ताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ।
कार्यक्रमबारे कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रहेको छ रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क नम्बर रहेको छ 016613043, 016613043। तबसम्मको लागि प्राविधिक मित्र राजेश हाडाका साथ सहकर्मी सुरेश कवाङ र निर्जला प्रजापतिका साथ म कार्यक्रम प्रस्तोता रामेश्वर मचामसी पनि बिदा चाहन्छु। भक्तपुर एफएम सुन्दै गर्नुहोला।